मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2081 बैशाख महिना कस्तो रहेको छ त? बैशाख महिनाको मासिक राशिफल प्रस्तुत गरिरहेका छौँ भने आज मीन राशिको विषयमा चर्चा गर्छौँ। मीन राशिका लागि बैशाख महिनामा के कस्तो क्षेत्रमा सफलता मिल्छ, के कस्तो क्षेत्रमा सावधानी अपनाउनु पर्छ, के गर्दाखेरि सफलता मिल्छ, शैक्षिक क्षेत्र, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा कस्तो फल मिल्दैछ, वैदेशिक यात्रा, व्यापार कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, जागिरी जनहरूका लागि कस्तो रहेको छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, कारोबार गर्ने जनका लागि कस्तो छ, हरेक पक्षमा हामीहरू चर्चा गर्नेछौँ। भिडियोलाई पुरै सुन्ने हेर्ने कोसिस गर्नुहोला। सँगै वैशाख महिनाको कति गते हजुरहरूका लागि राम्रो, कति गते नराम्रो, कति गते यात्रा गर्ने नगर्ने, कति गते मध्यम भन्ने विषयमा चर्चा गर्छौँ। सँगै वैशाख महिनामा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, कुन मन्त्र जप गर्ने इत्यादि विषयमा चर्चा गर्नुका साथसाथै भिडियोको अन्तिममा मीन राशि हुने महानुभावहरूका लागि 2081 साल कस्तो रहेको छ भन्ने विषयमा पनि संक्षिप्त रूपमा चर्चा गर्नेछु। किनकि मीन राशिको विषयमा हामीले पहिला नै 81 सालको भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ भने पछि पनि हजुरहरूको इच्छा भएमा हामीले पुनः 81 सालको राशिफल लिएर आउनेछौँ। यही जानकारी गराउँदै एउटा सानो जानकारी गराउन चाहे। मसँग हजुरहरू व्यक्तिगत रूपमा चिन्ह टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। जसको लागि घरमै बसी बसी भर्चुअल माध्यमबाट ग्रह शान्ति पूजापाठ ज्योतिषीय परामर्श तपाईँ लिन सक्नुहुन्छ। यो समयको सदुपयोग गरेर हामीहरू अगाडि बढ्नुपर्छ भने प्रत्यक्ष भेट गर्छु भन्ने इच्छा भएका जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै आउनुहोस्, हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि राशि चक्रहरूमध्येको यो अन्तिम राशि हो। मीन राशिका लागि 2081 साल वैशाख महिना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि यहाँनिर मीन राशिको लग्नमा भएको सूर्य ग्रह वैशाख 1 गतेबाट धनबाडी कुटुम्बको स्थानमा उच्च भएर बस्नेछ मेष राशिमा, जहाँनिर बृहस्पति पहिलादेखि नै छ भने लग्नमा राहु, शुक्र र बुध ग्रहको ग्रह गोचर छ र द्वादश भावमा शनि र मङ्गलको। मङ्गल ग्रह 14 गतेबाट राशि परिवर्तन गरेर लग्नमा आउनेछ, जहाँनिर अङ्गारक दोष सिर्जना गर्नेछ भने शुक्र ग्रह उच्च रहेको लग्नको उच्चको सूर्य ग्रह शुक्र ग्रह फेरि राशि परिवर्तन गरेर 11 गतेबाट द्वितीय भावमा प्रवेश गर्नेछ। लग्नमा राहु, सप्तममा केतु ग्रह यहाँनिर तपाईहरुको चाहिँ रहेको छ। अब यो भन्दै गर्दाखेरि 81 सालमा पनि हजुरहरूको लागि शनि ग्रहको साढे साती दशा छ। साढे साती दशा तपाईको आद्य साढे साती दशा हो। आद्य साढे साती दशा भनेको लाग्दो साढे साती दशा हो। अब यस्तो अवस्थामा 81 सालको वैशाखमा कस्तो फल मिल्छ यो विषयमा चर्चा गरौँ। ऋण रोग शत्रु भावको मालिक ग्रह सूर्य ग्रह द्वितीय भावमा उच्च भएर बसेको कारणले गर्दाखेरि तपाईको 81 सालको यो वैशाख महिनामा आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। लामो समयदेखि रोकिएको, नउठेको, फसेको धन पैसाहरू तपाईको उठ्न सक्नेछ। त्यस्तो धन पैसा उठ्छ, तपाईले त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने योग 81 सालको वैशाखमा तपाईहरूका लागि योग बनेको छ भने लामो समयदेखि टाढिएका, बोलचाल नभएका, सम्बन्ध बिग्रिएका त्यस्ता आफन्तजन, इष्टमित्र, कुटुम्बजनहरूसँग सम्बन्ध मजबुत हुनेछ, पुनः तपाईहरू जोडिन सक्नुहुन्छ। पारिवारिक राम रमाइलो भलाकुसारीमा तपाईको महिना बित्नेछ, भ्रमणमा तपाई निस्कन सक्नुहुनेछ, नयाँ नयाँ स्थानको तपाईले चाहिँ भ्रमण गर्न सक्नुहुन्छ, नयाँ नयाँ साथीभाइ इष्टमित्रहरूसँग जोडिन सक्नुहुन्छ भन्ने योग हो भने तपाईले आय आम्दानीको स्रोत बढे सँगसँगै ऋणलाई कम गर्न सक्नुहुनेछ, ऋणबाट मुक्त हुन सक्नुहुनेछ, शत्रु वाद विवाद झैझगडाबाट पनि तपाईले मुक्ति पाउनुहुनेछ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुनेछ भने रोगले सताएको थियो भने रोगमा पनि केही हदसम्म लाभ हुने योग बनेको छ। तर अङ्गारक दोष लग्नमा राहु र मङ्गल बस्ने 14 गतेबाट, त्यसले गर्दाखेरि चाहिँ फेरि सेकेन्ड विकबाट फेरि स्वास्थ्यमा केही सामान्य समस्याहरू रहन सक्ने, चिडचिडापन बढ्न सक्ने, केही सामान्य चोटपटक लाग्न सक्ने योग अलिकति तपाईँका लागि रहेको छ, त्यसमा भने सचेत रहनै पर्छ। अब सूर्य ग्रह उच्च भएर द्वितीय भावमा बसे सँगसँगै यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि समय राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले पढाइमा राम्रो गर्न सक्नुहुनेछ। संयोगवश कुनै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलिकति मेहनत गर्नुभयो भने राम्रै सफलता मिल्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि अब यहाँनिर द्वादश भावमा शनि ग्रह बसेको छ भने यसले विदेशमा रहेका जनहरूका लागि वैदेशिक क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा काम गर्नुहुन्छ, वैदेशिक क्षेत्रमा लगानी छ, वैदेशिक क्षेत्रमा चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ अथवा तपाईको यात्रासँग सम्बन्धित तपाईले मेन पावर यस्तै कन्सल्टेन्सी इत्यादिहरू चलाइरहनु भएको छ भने विदेशसँग सम्बन्धित कारोबार गर्ने जनहरूले स्वदेशमै अथवा विदेशमै रहे पनि लाभ लिन सक्नुहुनेछ। विदेशमै रहेर होस् अथवा स्वदेशमै रहेर वैदेशिक व्यापार गर्नुहुन्छ, इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ भने त्यसमा पनि तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने योग छ। तर स्वदेशमा रहेर विदेश जानको लागि वैदेशिक यात्राको तयारी हो भने केही दिक्कत तपाईका लागि रहन सक्छन्। त्यसको लागि राहु ग्रहको अशुभ दोष शान्ति गरेर अगाडि बढ्दाखेरि तपाईलाई अझ राम्रो हुनेछ भने यहाँनिर हजुरहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा स्वास्थ्यमा अलिकति यो वैशाख महिनामा सचेत रहनुपर्छ। तपाईको घरमा अथवा कुनै ठाउँमा विद्युतहरू सर्ट हुने, आगलागी जस्ता कुराहरू हुन सक्ने, चोरले सताउन सक्ने भएको कारणले घरको ताला चापी पक्का गरेर हिँड्ने, घरमा कहीँ कतै चुलोहरू प्रयोग गरिसके पछाडि त्यो राम्रोसँग निभाइयो निभाइएन यस्ता कुराहरू अलिकति ख्याल गर्नुहोला। अन्यथा आगलागीको सम्भावना अथवा तपाईको शरीरमा पनि त्यो आगलागीको आगोको चिजहरूले तपाईलाई पोल्न सक्ने योगहरू बनेको कारणले यसमा सतर्क रहनुपर्छ। स्वास्थ्यगत रूपमा यति हो हैन। विद्यार्थी भाइ बहिनीहरूका लागि मध्यम किसिमको समय छ, राम्रै छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि मनमा शङ्का, आशंका, उपशङ्काहरू बढी मात्रामा आउने, प्रेमीप्रति चाहिँ तपाईको चाहिँ विश्वास घट्ने यस्ता कुराहरू हुन सक्छन्। त्यसैले तपाईहरू शङ्का नगरी विश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने समय हो। दाम्पत्य सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन्। दोस्रो व्यक्तिको प्रवेशले तपाईको दाम्पत्य सम्बन्ध बिग्रिन सक्छ भन्ने यो हजुरहरूका लागि बनिराखेको छ भने अलिकति सन्तानका कुराले चाहिँ तपाईलाई झस्काउनेछ, सन्तानको कुराले केही पीडा दिन सक्छ भन्ने किसिमको योग पनि हजुरहरूका लागि हो। यो भन्दै गर्दाखेरि नराम्रो नै होइन, तर अलिकति सतर्क चाहिँ रहनुपर्छ। जागिरे जनहरूका लागि समय राम्रो रहेको छ। जागिरमा सरुवा बढुवा प्रमोसनको योग तपाईहरूका लागि बनेको छ। पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ। यो भन्दै गर्दाखेरि अब वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीले चर्चा गरौँ। वैशाख महिनाको हजुरहरूका लागि यहाँनिर वैशाख महिनाको सुरुकै अवस्थाका कुरा गर्नु पर्दाखेरि 1-2 गते, वैशाख महिनाको 1, 2, 3 गते तपाईहरूका लागि मध्यम किसिमको छ। यी दिनमा केही तपाईहरू वाद विवादमा पर्न सक्ने, केही झमेलामा पर्न सक्ने, अनावश्यक यात्रा खर्चहरू हुन सक्ने समय भएको कारणले 1, 2, 3 गते अलिकति सतर्क रहनु होला भने त्यस पश्चात गएर 4, 5, 6, 7, 8, 9, 10, 11 गते बिहान 10 बजेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ। 11 गते बिहान 10 बजेसम्मको समय राम्रो छ। त्यस पश्चातबाट 11 गते बिहान 10 बजे पछाडि 12 गते, 13 गते, 11 गते बिहान 10 बजेदेखि भनेको 11 गतेबाटै 11, 12 र 13 वैशाख महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छन्। अशुभ समय रहेको छ। मानसिक तथा शारीरिक रूपमा कष्ट हुन सक्छ, चोटपटक लाग्न सक्छ, वस्तु हराउने चोरी हुने हुन सक्छ, कसैको ललैमा पर्दाखेरि दुःख पाइन सकिन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ भने त्यस पश्चातबाट 14, 15, 16, 17, 18, 19, 20, 20 गतेसम्मको समय राम्रो रहेको छ भने 21 र 22 गते तपाईहरूका लागि अलिकति अनावश्यक तनावहरू हुन सक्ने, काममा अलिकति चाहिँ ढिलासुस्ती हुन सक्ने, अलिकति मध्यम किसिमको समय 21 र 22 गते रहेको छ। बाँकी दिनहरू 23, 24, 25, 26, 27, 28 गतेसम्मको समय राम्रो रहेको छ भने 29, 30, 31 गते भने तपाईहरूका लागि अलिकति मध्यम किसिमको छ। यो समयमा पनि अनावश्यक तनावहरू हुन सक्ने, अनावश्यक किसिमको चाहिँ तपाईलाई चाहिँ प्रेसरहरू पर्न सक्ने भएको कारणले यी दिनमा चाहिँ अलिकति ख्याल गर्नुहोला। यी दिनहरू चाहिँ तपाईहरूले यात्रा गर्दाखेरि, विशेष किसिमको लगानी गर्दाखेरि ख्याल गर्नुपर्ने दिनहरू हुन्। अब वैशाख महिनामा कस्तो रङ शुभ, के कति शुभ भन्ने विषयमा चर्चा गर्दाखेरि वैशाख महिनाका हजुरहरूका लागि एक अङ्क अत्यन्तै शुभ रहनेछ। शुभ रङको रूपमा पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। कुनै पनि काम गर्दा अथवा घरबाट निस्कँदा उत्तर मोहडा गरेर निस्कनुभयो, काम गर्दा उत्तर मोहडा गरेर उत्तरपट्टि फर्केर काम गर्नुभयो भने लाभ हुनेछ भने भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र अधिकाधिक जप्नुभयो भने यसले तपाईलाई अत्याधिक राम्रो गराउनेछ। अब हामीले हजुरहरूका लागि वैशाख महिना समग्रमा कस्तो छ भन्ने विषयमा चर्चा गर्यौं। अब चर्चा गर्छौं 81 सालको विषयमा चर्चा गर्छौं। 81 सालको विषयमा छुट्टै भिडियो त आइसकेको छ, त्यही पनि यहाँ हामीले संक्षिप्त चर्चा गर्छौं। 81 साल हजुरहरूका लागि अनुकूल नै देखिन्छ। आध्यात्मिक तथा माङ्गलिक क्षेत्रमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँगको तपाईँको सङ्गत बन्नेछ, जसले गर्दाखेरि समाजमा इज्जत बढेर जानेछ। शैक्षिक यात्रा तपाईँको सफल रहनेछ। सहकर्मी तथा भातृवर्गबाट, दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर शनि ग्रहको आद्य साढे साती दशा 81 सालमा कायमै रहेका कारणले साढे सातीले परिवारमा असमञ्जस, अपव्यय, वाणीमा कटुता, इच्छा विपरीत कार्यमा संलग्नता, शत्रुबाट बाधा, न्यायिक कार्यमा परिश्रम, व्यापारमा उतार चढाव तथा धेरै मेहनत गर्नुपर्ने जस्ता शनि ग्रहको आद्य साढे सातीले तपाईलाई फल दिन सक्छ। त्यसका लागि शनि ग्रहको आद्य साढे सातीबाट बच्नका निमित्त शनि ग्रहको स्वस्ति शान्ति, ग्रह शान्ति पूजापाठ गरेर अगाडि बढ्नुभयो। शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्ने गर्नुभयो भने अशुभ फल तपाईको हटेर जान्छ र शुभ फलमा वृद्धि हुन्छ। यो कुरा गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। राम्रो होस्, यहाँहरूलाई शुभकामना। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर वाट्सएप भाइबरबाट हेराउन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ भने हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हजुरहरू प्रत्यक्ष भेट गर्न चाहने जनले काठमाडौँमा हामीलाई भेट गर्न सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले हामीलाई वाट्सएप भाइबरमा जोडेर भर्चुअल माध्यमबाट पनि लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।